नमस्ते, स्वागत छ तपाईँलाई बुढाको अचारमा।
हेलो एभ्रिवान, नमस्ते। बुढाको अचार खोइ भाइहरू चाहिँ
अनि हामी चाहिँ साथीहरू, हाम्रो चाहिँ आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो हुन्छ, कति कति जान्छ दिनमा, कसरी हामी लान्छौँ, कतिको हामी खर्छौँ भनेर हजुरहरूलाई देखाउँदा देखाइरहेको छौँ।
स्वागत छ बुढाको अचारमा।
तर पनि आज चाहिँ विशेष गरी हाम्रो बुढाको अचारको मात्रै भ्लग आउनेछ। हामी चाहिँ किनभने आज चाहिँ भ्याउँदैनौँ साथीहरू है, अनि त्यही भएर हामीले के अरे प्याकिङ गरेको ओरेको हामी अब जस्तो यो चाहिँ हाम्रो बफ अचार हिजो बनिएको भने अहिले चाहिँ हामी अब यसरी लेबल लाउने होइन। अनि यो लेबल लाएर चाहिँ हाम्रो अल ओभर नेपालको मात्रै छ, युके र हङकङको चाहिँ हाम्रो भोलि प्याक हुन्छ, भोलि पनि भ्लग ल्याउने छु। यो चाहिँ हाम्रो नेपालमा कति कति जाँदैछ भने हजुरहरूलाई म देखाउँछु। अनि सो हजुरहरूले यति धेरै माया गर्नुभएको छ, बुढाको अचारलाई सपोर्ट गर्नुभएको छ, हाम्रो सानो बिजनेसलाई एकदम हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद। यो चाहिँ अब हामीले धेरै मेहनत गरेर मिठो बनाएर पठाइदिएका छौँ। के कस्तो लाग्छ हजुरले म्यासेज गरेर भनिदिनु होला, केही कमी कमजोरी हामीले सुधार्न पाउँछौँ। आज अनु भेन्डरमा हाल्दै हुनुहुन्छ, बाबुहरू यता प्याकिङ गर्दै हुनुहुन्छ, सबैजना कामको जारी छ साथीहरू। अनि हाम्रो चिकन अचार फेरि सक्यो, चिकन अचार चाहिँ हाम्रो बनिँदैछ बाहिर, अहिले अझ त्यहाँ पनि देखाउँछु। अनि हाम्रो यो चाहिँ पर्कको, यो के हो, यो के हो, चिकन हो, चिकन चाहिँ सकिसकेको छ।
चिकन हो।
अहिले हाम्रो प्याकिङ चाहिँ हुँदैछ पर्क र बफ। अनि कतिजना साथीहरूले सोध्नुहुन्छ क्या साथीहरू, के अरे चिकन र बफ अनि पर्क छुइछाइ हुँदैन भन्नुहुन्छ। हाम्रो एक लटमा चाहिँ 250 किलो 200 किलो बनिन्छ। अनि जतिसुकै क्वान्टिटी बने पनि बनाउने मान्छे भनेको मरमसला भनेको अनुप मात्रै एक्लै हुनुहुन्छ। त्यही भएर एक्लो शरीरले चाहिँ बनाउन सक्दैन साथीहरू। हाम्रो 2 दिन 1 दिन ग्याप गरेर हुन्छ है।
लाइट उताको छैन बाहिर आउनु दिँदैछ।
हजुरहरू एकदम निर्धुक्क, यो किनभने खानेकुरामा हाम्रो लापरवाही चाहिँ हुँदैन साथीहरू। हाम्रो सबै कुराहरू चाहिँ मैले बनाएको ओरेको भ्लगहरू चाहिँ म साथीहरू हाम्रो नयाँ फ्याक्ट्री जुन बनिँदैछ नि त्यसमा चाहिँ म ल्याउने छु। अहिले चाहिँ हाम्रो अब अहिले नानी सानो गरेर नानी सानो भएर चाहिँ अहिले हामीले भनेको बेलामा भ्लग ल्याउनु पाएको छैन, कामको एकदमै टेन्सन छ साथीहरू। यस्तै भ्लगहरू आइरहेको छ अहिले, यसमै इन्जोय गर्नु होला है साथीहरू।
अनि म चाहिँ के भन्छु भने म्याक्सिमम् हाम्रो प्रब्लम चाहिँ केमा आइरहेछ भने अहिले चाहिँ हाम्रो जुन हाम्रो कस्टमरहरूबाट चाहिँ कुरियर चार्ज है, कुरियर चार्ज जस्तै हजुरहरूले अनलाइन अर्डर गर्नुहुन्छ नि हामीलाई वाट्सएपमा, हामी वाट्सएपमा हजुरहरूलाई अचारको मेन्यु पठाइदिन्छौँ। अनि हजुरहरूले अचारको मेन्यु पठाएपछि पेमेन्ट गर्नुहुन्छ। अनि त्यो अचार चाहिँ हामी नेपाल can move कुरियरमा दिन्छौँ। जुन चाहिँ हजुरहरूको एरिया छ, डिस्टेन्स छ, लोकेसन कहाँ छ, जस्तै दाङ भयो, चितवन भयो, काठमाडौँ भयो, पोखरा, अल ओभर नेपाल भयो भने इटरीदेखि त्यहाँसम्म जाँदा कति चाहिँ चार्ज लाग्छ होम डेलिभरीको, यो चाहिँ हजुरहरूले पे गर्नुपर्ने हुन्छ नेपाल can courier बोयलाई।
अल ओभर नेपालै भनौँ न।
घरमा छ भने कुरियर चार्ज चाहिँ हजुरलाई लाग्छ है, हजुरहरूले हामीलाई लिनु पर्दैन, कुरियर बोयलाई दिनुपर्छ।
कुरियर चार्ज चाहिँ हामीले लिँदैनौँ,
त्यो चाहिँ कस्तो भने हामीले तोकेको रेट होइन, त्यो चाहिँ नेपाल can कुरियरको कुरियर अफिसको रेट हो।
हजुरको आफ्नो लोकेसन अनुसार नै हुन्छ।
अनि अर्को प्रब्लम चाहिँ के भने काठमाडौँको जस्तै एक दिन टाइम लाग्छ, जस्तै आज अहिले अर्डर गर्नुभयो भने भोलि आइपुग्ने हो, तर अहिले के भएको छ भने एक दिन भनेको ठाउँमा 2 दिन लागिरहेछ। जस्तै यहाँ पूर्व यहाँ इटरीदेखिको काकरभित्ता यहीँ नजिकै ठाउँ हो, आजको भोलि पुग्नु पर्ने त्यसको पर्सि पुगिदिन्छ, किनकि काठमाडौँबाट गाडी आउन टाइम लाग्छ।
वेदरले होस्टेहरू
नेपाल क्यानको आफ्नै गाडी छ, जस्तै हामी अरू लोकल गाडीमा हाल्दैनौँ, कुरियर अफिसमा दिएपछि उनीहरूले आफ्नै गाडीमा हाल्ने हो नि त। अनि त्यस्तै गाडीहरू चाहिँ कुरियरले गर्दा हुस्सेले गर्दा फेरि अहिले ढिलो भएको छ, पानी परे जस्तै भएको छ क्या अहिले, त्यही भएर हल्का ढिलो हुन्छ, तर सामान चाहिँ हजुरको सही सलामत आउँछ। त्यसको लागि चाहिँ होइन
जस्तो अब काठमाडौँतिर जुनै ठाउँबाट पनि अब हाम्रो पोखरा 2 दिनमा पुग्छ भने चाहिँ अगाडि नै 3 दिन अगाडि नै अर्डर गर्नु होला, किनभने छिटो पुगाउने हामीलाई पनि सुविधा हुन्छ। मेन कुरा चाहिँ हजुरहरूले त पे गरिहाल्नुहुन्छ होइन, त्यो त तपाईँहरूलाई टेन्सन छँदैछ। मेन कुरा अब हामीलाई चाहिँ त्यो सामान चाहिँ नपुग्दा झन् हामीलाई पनि धेरै टेन्सन हुन्छ साथीहरू होइन। अब तपाईँहरूले अलिकति टाइम दिएर अर्डर गरिदिनु भयो भने झन् हामीलाई चाहिँ अलिकति सुविधा हुन्छ क्या।
3-4 दिन अगाडि टाइम गरेर
काठमाडौँ अब अहिले अर्डर गर्नुभयो भने, आज अर्डर गर्नुभयो भने तपाईँले 10 बजीभित्रमा अर्डर गर्नुभयो भने हामीले आज हालेर भोलि पुग्छ। तर हजुरहरूले अघिल्लो दिनै तपाईँले पेमेन्ट गरेर के अरे अर्डर गर्नुभयो भने चाहिँ 2 दिनमा चाहिँ एकदम मजाले वेल टाइपले पुग्छ क्या, आनन्द ढुक्क साथले। किनभने हाम्रो प्रायः जस्तो चाहिँ मैले अर्डर लिने चाहिँ सबैजना चाहिँ विदेश जाने हुनुहुन्छ नि त। अनि मेरो दाजुभाइ दिदीबहिनीहरूले यति धेरै सपोर्ट गर्नुभएको छ होइन। अनि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अगाडि नै अलिकति चाहिँ एक हप्ता अगाडि नै अर्डर गरिदिनु भयो भने चाहिँ तपाईँको सामान पुग्न चाहिँ 2 दिनमा 1 दिनमा पुग्छ। तर पनि गाडी जस्तो कुरामा कहिलेकाहीँ ढिलो हुनसक्छ। अहिलेको मौसम भनेको अब हुस्सेहरू लागेर गाडी बन्द हुन्छ ओर्छ, त्यही भएर अलिकति गाह्रो चाहिँ मलाई कोरियरमा भइरहेको छ। अनि मलाई अलिकति राम्रो सर्भिस दिन पाएको छुइनँ है।
अनि फेरि भनेको टाइममा पुगेन भने गाह्रो हुन्छ नि त हामीलाई पनि।
अगाडि नै अर्डर गरिदिनु होला साथीहरू,
जस्तै अब आजको भोलि आउँछ भन्नुहुन्छ हजुरहरूले होइन, आउँछ भन्छु किन आइरहेको छ नि त। अब कोही कोही बेला इनकेस कुहिरो बाटोमा लाग्दियो भने सेम पानी परेको केस हुँदो रहेछ क्या, बाटोमा जाम भइदियो भने भोलि तपाईँको दिउँसो पुगेर डेलिभरी हुने ठाउँमा भोलि 6 बजी बेलुका पुग्दियो भने त पर्सि हुँदैन।
कहिले काहीँ
अनि हजुरको फेरि इमर्जेन्सी टाइम हुन्छ क्या, फेरि भोलि नै तपाईँ काठमाडौँदेखि निक्लिनु पर्ने हुन्छ।
गाह्रो हुन्छ।
त्यस्तो टाइममा चाहिँ अलिकति हामीलाई पनि गाह्रो हुन्छ होइन। एक दिन दुई दिन अगाडि नै भनिदिनु भयो भने हामीले जस काठमाडौँमा एक दिन लाग्ने टाइममा बरु 2 दिन राख्नुहोस् न तपाईँको टाइम आफ्नो, 3 दिन राख्नुहोस्, मजाले आउँछ।
ल है साथीहरू, तपाईँहरूलाई सबै प्याकिङ स्याकिङ गरेको भिडियो ल्याउनु पर्यो भनेको त के को सकिन्छ र, कामले गाह्रो हुन्छ। उहाँ सर फेरि बस्नु हुँदैन, छिटो छिटो सबैतिर भ्याउनु पर्ने हुन्छ। त्यही भएर हतार हतारमा राम्ररी भिडियो पनि बनाउनु पाएन साथीहरू। आजको अर्डर चाहिँ यस्तो डेन्जर थियो, त्यही भएर सबै काम गरेको देखाउँ भनेको यसो हल्का मेहनत गरेको पनि देखाइदिउँ भिडियोमा भ्लगमा भनेको के को मेहनत त आफै माथि मात्रै छ साथीहरू। ए यस्तै छ साथीहरू। अनि युके र हङकङको लागि चाहिँ मेरो दाजुबहिनी दिदीभाइहरूले चाहिँ मगाउनु भएको छ। युकेको चाहिँ भोलि आउँदैछ है, सबैजना भोलि हाम्रो जाँदैछ, त्यहाँदेखि चाहिँ एक हप्ता पछि चाहिँ उठ्छ होला होइन भनौँ। नयाँ चाहिँ रेडी भइसक्यो। अब कहाँ जाने हो दिदी बहिनी? हँ दिदी बहिनी कहाँ जाने हो? टोपी लगाइदेऊ राम्ररी। ल जाउँ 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 जाउँ, ल जाउँ, बाई बाई बाई।
बाई।
ल तिमी पनि काममा छिटो गर। ल साथीहरू, अब चाहिँ म चाहिँ दुईजना छोरी बोकेर जाँदैछु। काम भनेको घार घार सुनेर हुनुहुन्छ होला, काम सिद्धिँदैन हाम्रो। अनि आइसमाको चाहिँ इम्पोर्टेन्ट चाहिँ उयो लिनुपर्ने थियो, के अरे स्वेटर, के अरे छोरी स्वेटर। अनि उसले त चस यहाँ हेर्नु न अनायाले, अनाया डन हो, दिल हापा गरिदेऊ।
ला
चस्मा उयो बोकेर जाने यो छोडिदेऊ छोडिदेऊ यो
ए सम्झे अब छोड, रुन्छ त रुन्छ, छोडिदिनु।
अब यो कति कति जेलसम्म बोक्दो रहेछ साथीहरू हेरौँ है। माम खानुभयो? दिनभरि दिदीसँग झगडा गरिकन बस्नुभयो कि नगरिकन? तपाईँ झगडा गर्नुभयो दिदीसँग? झगडा गरेन हौ? अनि बाबा मम्मी धेरै काम गर्नुभयो, बाबा मम्मी धेरै काम गर्नु हुँदैछ? नजाने। ल ल ल, तपाईँ ज्ञानी हस्, अनि तपाईँ दिदीसँग ज्ञानी भएर बस्नु हस्। बाबा मम्मी आज धेरै बिजी हुनुहुन्छ आज। अनि मेरो प्रिन्सेस त धेरै ज्ञानी छ नि है, हो भन सानी। सानी, अनि तपाईँ दिदीसँग झगडा गर्नुभयो? झगडा गर्नुभयो दिदीसँग? दिदीले पाइया गरेको गरेन तिमीलाई? पाइया गर्नुभयो दिदीले? कहाँ गर्नुभयो पाइया? कहाँ गर्नुभयो पाइया सानीलाई? पाइया कहाँ गर्नुभयो दिदीले? तपाईँले माम खानुभयो? माम खानुभयो कि भएन? म गएको, म जाम? फेरि जाम पो रे। जाम होइन त, म मात्रै जान्छु, काम छ आज धेरै, रातभरि काम गर्नुपर्छ। लडिन्छ नि त सानी। अब कस्तो डन हो मेरो सानी त। उता बस्नु न, यहाँ बोल्नु न, दिनभरि बोल्न पाएको छुइनँ म तपाईँसँग। सानी हजुर भन, I love you. ल एन्सर गरिदेऊ। अर्को हात, अर्को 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 हात, अर्को हात, अर्को हात, यो हात देऊ, अर्को हात देऊ। गुड। आमै सानी नाचिदिनुहोस् त, सानी नाचिदिनुहोस् त। आमै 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 आमै, कति ज्ञानी हो सानी। ल भयो भयो भयो, सेक्सी भयो, नाइटो देख्यो तिम्रो। तपाईँ के? अनाया कस्तो राम्रो नाच्छ नि साथीहरू। आमै आमै, अनायाको नक्कल हेर्नु न साथीहरू। डाइपर चाहिँ लगाइरहेछ नक्कल त्यो। सानी मामुलाई गरिदिनुहोस् न, अपुई गरिदिनुहोस् त। आमै बाबा भन्नु न, बाबा आउनुहोस् भन। सानी के गर्दै बस्नुभयो दिनभरि दिदीसँग?
ल साथीहरू, फेरि पनि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छौँ साथीहरू। हाम्रो चाहिँ कन्टिन्यू नै यही भइरहेको छ। हिजो पनि मैले हजुरहरूलाई मजाले प्याकिङ गरेर देखाउँछु भनेर सोचेको थिएँ, तर अब कामकोले गर्दाखेरि धेरै त्यो भ्लगहरू ल्याउन पाइनँ। अनि हिजो अब क्रिसमस पनि थियो, नानीहरूलाई यसो घुमाउने ओर्ने गऱ्यो अरे, अनि त्यहाँपछि त्यो भ्लग पनि ल्याउन पाइनँ, एकदम थाकेको पनि थिएँ क्या साथीहरू। अब आज पनि फेरि हाम्रो चाहिँ यो आज पनि प्याकिङ छ। आज चाहिँ अब हामी हजुर तपाईँ हामी बोल्दै बोल्दै गरौँ। अनि हाम्रो चाहिँ उता अचारहरू चाहिँ बफको आज बनिँदैछ भने उता 12 जना हुनुहुन्छ। म अहिले सबैको परिचय दिन्छु हजुरहरूलाई। अनि त्यहाँपछि हाम्रो चाहिँ यहाँ सबैजना काम स्टार्ट गरौँ है। लु केटा हो, स्टार्ट गरेपछि आज चाहिँ मलाई चाहिँ यहाँ लेबल हाल्ने काम दिएको छ यहाँ अनुपजी। यो चाहिँ सबै लेबल हाल्नुपर्ने हो साथीहरू आज चाहिँ। अनि कुन कुन कता कता जाँदैछ म हजुरहरूलाई अहिले भ्लगमा भन्नेछु।
Hello ma'am, hello hello.
ल है साथीहरू, यहाँ मलाई अनुप दाइले काम दिनुभएको हेर्नु है, यस्तो टाइट छ साथीहरू। न भ्लग बनाउन पाइएको छ न के। एकैचोटि म कति दिनको हुन्छ भ्लग म हजुरहरूलाई ल्याउँछु। अनि किन डेली भ्लग नआएको भनेर हजुरहरूलाई थाहा हुन्छ। यस्तो काम भइरहेको छ नि, यस्तो काम भइरहेको छ साथीहरू है। होइन काम सिद्धिने त नामै लिँदैन त हौ कटप्पे। काम सिद्धिने त नामै पो लिँदैन त हौ भन। गाह्रो छ हौ साथीहरू, गाह्रो पो भयो त हौ भन, धेरै गाह्रो भयो त यहाँ। अब म पनि यहाँ प्याकिङमा बस्छु, कटप्पेलाई सघाउँछु। अनि साथीहरू अब हाम्रो चाहिँ प्याकिङ हुँदैछ है, हुँदैछ। यो चाहिँ सबै यता हामीले मिलेर गऱ्यौँ। ल है साथीहरू, प्याकिङ चलेको चले चलेको चलेछ। अनुप दाई अचार बनाउनु पर्ने मान्छे फेरि यहाँ प्याकिङमा लाग्नुभयो। हामी प्याक गरेको गरेछौँ साथीहरू, कतिखेर सकिन्छ एकैचोटि देखाउँछु है हजुरहरूलाई। जति सहेको अहिले त्यति चाहिँ अब हाम्रो प्याक हुँदैछ यहाँ, नसहेको चाहिँ फेरि अर्को लटमा हुँदैछ। यस्तै यस्तै लट लट हुन्छ। अब यो हाम्रो चाहिँ धेरै भएर क्वान्टिटी हुन्छ नि त साथीहरू, अनि हामीले चाहिँ जसरी भए पनि पुऱ्याउनु पर्ने हुन्छ क्या साथीहरू। यो चाहिँ हाम्रो चिकन अचार साथीहरू है, मसलाहरू चाहिँ सबै तल हुन्छ, अनि यसरी घोलेर खाइदिनु होला।
प्याकेजिङ गरिहाल्छ केटाहरूले।
कसँगले बुढाको अचार। यो झोला चाहिँ फेरि हामी दुईजना पनि अट्ने छ है, फेरि खतरा छ यो झोला चाहिँ है, अट्छ नि।
तिनजनै हाल्छ चारजना।
आम्मामामामामा थोरै छ त।
डर छ नि, 50 केजीभन्दा बढी बोकेर कुद्दा पनि त्यही हुन्छ।
ल साथीहरू, यो चाहिँ हाम्रो 4 दिनको फेरि अर्को भ्लग आयो है। अनि यो चाहिँ हाम्रो हिजो बफ बनाएको थियो, यो चाहिँ बफ हाम्रो पुगेको थिएन। अनि अहिले चाहिँ हाम्रो बफ चाहिँ जाँदैछ साथीहरू 350 केजी। यो चाहिँ अब हामीले बिस्तारै बिस्तारै गर्दैछौँ। अहिले चाहिँ यति हालमा यति प्याक गरिसक्यौँ। कान्छ हालिदेऊ त्यहाँ।
ल हाल्दै हाल्दै ढिलो हुन्छ।
यो चाहिँ अब हाम्रो यसरी जान्छ साथीहरू, जहिले मैले देखाइरहेको हुन्छु। हाम्रो चाहिँ बिजी हुनको कारण, भ्लग कन्टिन्यू नल्याउनुको कारण चाहिँ साथीहरू हाम्रो एकदम जारी छ। उता सबै प्याकिङ उता उता पनि हालेको होइन, त्यो पनि गरौँ।
अनि सबै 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 हो।
अनि हाम्रो चाहिँ चारचोटि पाँचचोटि हुन्छ साथीहरू दिनको होइन, त्यही भएर कान्छ हाल न तिमीहरू आऊ न, हाल न तिमीहरू त।
कमा कमा छिटो पिटी पिटी गर। बहिनी हाल हाल हाल
ल है साथीहरू, हाम्रो अब हिजो यत्रो मेहनत गरेको रातभरि बनाएको अचार चाहिँ अहिले जाँदैछ।
बहिनी बहिनी छिटो।
अनि अझै हाम्रो चाहिँ अर्डर हाल्नुपर्ने छ, थुप्रो छ, अझै थोरै छैन साथीहरू। यो चाहिँ अब हाम्रो थर्ड सेकेन्ड हुन्छ, यो चाहिँ कति सेकेन्ड लट हुन्छ होला, यस्तै छ साथीहरू। अनि हजुरहरूले जो जसले अर्डर गर्नुभएको छ नआत्तिनु होला है। अनि हाम्रो चाहिँ एकदम फ्रेस बनेर हजुरहरूको सामु आउनेछ बुढाको अचार चाहिँ एकदम हजुरहरूलाई एकदम फ्रेस फ्रेस अचारहरू हुन्छ, त्यही भएर नआत्तिनुहोस् है साथीहरू।
अनि यो काठमाडौँ माया, काठमाडौँ अरू बेला एक दिन लाग्छ नि, अहिले 2 दिन लाग्छ है।
एक दिनमा लाग्छ, अहिले चाहिँ 2 दिन लाग्दैछ। खै नेपाल क्यानले अलिकति सर्भिस स्लो गर्दै हुनुहुन्छ।
नेपाल क्यानको यो गाडीबाट ड्राइभरले आँखा देखेन अरे कुहिरो लागेर, त्यही भएर चाहिँ ढिलो हुने भयो साथीहरू, होइन सर?
हजुर सर।
हो नि,
आयो
यसो हजुरहरूले बुझिदिनु होला, किनकि यो पानी पर्नु र कुहिरो लाग्नु भनेको
अहिले अलिकति प्रब्लम आइरहेको छ क्या साथीहरू। हाम्रो काठमाडौँ 2 दिनमा एक दिनमा जान्थ्यो भने अहिले चाहिँ 2 दिन लागिरहेको छ। हजुरहरू पनि बुझिदिनु होला त्यो चाहिँ है। अब त्यो गाडी घोडामा हिँड्ने बाटो हो, अब त्यो अलिकति ढिलो हुन्छ है। यहाँबाट त सिधै जान्छ नि, तर काठमाडौँमा जामहरू भन्यो ओऱ्यो, गाह्रो छ, गाडी भनेको टाइममा हुँदैन। सक्नुहुन्छ नि एकै लटमा त
हजुर सर, हजुर सर।
सक्नुहुन्छ सर? त्यति मात्रै हो?
अलिक ढिलो आउनुपर्छ नि म्याम।
फेरि आउनुपर्छ नि त फेरि।
सर छिटो छिटो गर्नु ल।
ल
आज फेरि उयो के अरे शनिबार हो कि गाडी छिटो आउँछ कि।
ए हुन्छ हुन्छ,
ल ल ल ल प्याक गरिहाल्छु।
सोध्न पर्यो त मेरो भाइ गटप्पा।
अहिले हाम्रो साथीहरू हेर्नु न यहाँ, हाम्रो यहाँ बेहाल छ जिन्दगी। मलाई चाहिँ फोकस नगर्नु होला, म चाहिँ सुतेर उठेको आएको होइन साथीहरू काम गर्नलाई। अनि आज हाम्रो प्याकिङ साथीहरू यहाँ हेर्नु न, यत्रो छ अझै, यत्रो छ, उहाँ छ है।
यो म 5 मिनट सिधाइदिन्छु, टेन्सन नगर न।
दाइले सकाउँछ है 5 मिनटमा।
सक्दिनँ भाइ म।
वाउ, हजुर मलाई ल्याउ त अलिक पचेन मलाई यो गफ चाहिँ।
2 मिनटमा।
हजुर मलाई होइन मुलालाई खाउन।
अब लु गोविन्द हरायो, अब गोविन्दलाई फोन गरेर त अहिले हाम्रो त्यो चाहिँ कान्छ, त्यो चाहिँ अनि त्यो चाहिँ निकाल्नु न, बाहिर निकाल्नु न।
यो पनि हो।
यो चाहिँ हाम्रो कति किलो हो यो
9 पिस।
भनेपछि?
आमाम 9 पिस तिमीले एउटा झोलमा अटाइदियौ है।
यो चाहिँ बफ 5 पिस अनि पर्क के अरे 3 पिस रहेछ, 3 पिस अनि चिकन हाफ पिस हुन्छ बाबा यो मजाले आउँछ।
यो अलिकति सेफ्टी हुन्छ म हेर त कत्रो छ हुन्छ है।
अनि साथीहरू यसरी जान्छ होइन हाम्रो बुढाको अचार चाहिँ। नम्बर चाहिँ प्राइभेसी राखिदिउँ न। अनि साथीहरू अहिले चाहिँ अब हाम्रो बुढाको अचारमा चाहिँ के अरे कामको लागि चाहिँ एकदमै के भन्छ त्यसलाई, भ्याकेन्सी खुल्ला भइसकेको छ। हजुरहरू इच्छुक हुनुहुन्छ भने चाहिँ आउनु होला। अहिले चाहिँ मेरो क्रुप भइरहेको छ, मलाई नोटिस नगर्नु है साथीहरू, मेरो बोलीमा चाहिँ पुरा
छैन गरेको छैन। यहाँ भाइ बहिनीहरू एकदम बिजी छ सबैजना।
गाह्रो छ साथीहरू।
अर्को बहिनी टेप काटेको छ।
अनि फेरि साथीहरू हाम्रो आज चिकन थियो होइन, चिकन फेरि बन्दैन क्या, किनभने अनुपले त आँट गरेकै हो तर क्वान्टिटी दिनु सक्नु भएन, त्यही भएर भोलि मात्रै हुन्छ हाम्रो चिकनको अचार। अनि हाम्रो पर्क पनि सक्यो, बफ चाहिँ हिजो बनाएको हामीले 300 केजी। अनि अहिले चाहिँ हाम्रो एनी how पुगाउनु पर्ने छ। यो चाहिँ सबै बफहरू हो। अनि यो चाहिँ यस्तै हो आधी किलो। हजुरहरूले फेरि धेरै धेरै क्वान्टिटी लिनुपर्छ भन्ने चाहिँ नसोच्नु है, हजुरहरूले आधी किलोदेखिको जति लिँदा पनि हुन्छ। र हाम्रो देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद हाम्रो सानो बिजनेसलाई यति धेरै सपोर्टको लागि। ल साथीहरू अब चाहिँ रहेको छ हाम्रो युकेको लागि है, हाम्रो हिजो पनि गएको, आज पनि युकेबाट आएको छ अर्डर। यो युकेबाट चाहिँ हाम्रो उहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो बुढाको अचारलाई चाहिँ यति धेरै माया र सपोर्ट दिनुभएको छ, एकदम हृदयदेखि उहाँहरूलाई धेरै धेरै धन्यवाद। रहेको छ अगाडि चाहिँ उहाँको अरुणा गुरुङजीले मगाउनु भएको छ के अरे बफ 15 किलो अनि चिकन 12.5 किलो अनि पर्क 6.5 किलो। अनि यो चाहिँ अब हामीले आज कोरियर गर्दैछौँ र आज कोरियर गरिसकेपछि चाहिँ हाम्रो काठमाडौँ पुगेपछि चाहिँ एक हप्तामा पुगिसक्छ। अनि चाहिँ चिकन 12 किलो भनेपछि 12 दुना 24, 25 पिस होइन चिकन, 25 पिस निकाल्न त ल
जम्मा तिनटै अर्डर गरेर त्यसरी भन्नु भाइ एकचोटि 75 हाल।
हो
कति हो भाइ? 75 पिस।
75।
अँ
अनि त्यसै गरी अनि त्यसपछि नि हाम्रो युकेबाट नि साथीहरू रश्मि, यो रश्मि भुवाल हो के हो, भुवाल हो,
रश्मि के हो भाइ?
हजुर।
अँ
उहाँ म्यामले पनि मगाइदिनु भएको छ हाम्रो चिकन 3 केजी है। अनि त्यसै गरी मनिष केसीजीले मगाउनु भएको छ चिकन 20 केजी, पर्क 10 केजी अनि बफ 5 केजी है साथीहरू। अनि हाम्रो मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ युरोपमा जतिजना हुनुहुन्छ, हाम्रो युरोप पनि अब चाहिँ सबैतिर चाहिँ कोरियर हुन्छ है साथीहरू। ल साथीहरू अहिले चाहिँ रातको कति बज्यो भने नि हाम्रो चाहिँ कामै यस्तो छ कि गर्नु साथीहरू। अहिले हेर्न सक्नुहुन्छ 12:41 भयो साथीहरू, 12:41 भयो, उल्टो आइरहेको होला नि मेरो दुईवटा प्रिन्सेसहरू यिनीहरू। 12:41 भयो। अनुपले भोक लाग्यो अरे क्या साथीहरू, अनि के बनाइदिउँ न भनेको केही नखाने अरे, खानै बनाइदिउँ न तातो भन्नुभयो, थोरै भन्नुभयो, अब सब्जी रहेन रहेछ। आज हामीले चाहिँ कस्तो भने खाना पनि अघि भर्खर 5 बजीतिर खाएको के, अनि अहिले चाहिँ अब रातभरि अर्डर टिप्नुपर्छ, अनि अनुप पनि रातभरि अचार बनाउनुपर्छ क्या, अनि त्यही भएर चाहिँ भोक लागेको छ बिचरालाई। अनि जाडो यस्तो उस्सेछ, यस्तो उस्सेछ साथीहरू, यति धेरै उस्सेछ। अनि तातो खाना खान्छु नि भन्नुभयो, अनि त्यो बनाइदिनु आँटेको सब्जी नभएर उताबाट ल्याएको सुकुटी है, तलबाट ल्याएको सुकुटी, अनि यो सुकुटीको ग्रेभी बनाइदिन्छु, तातो भात भुलुक्क उमालिदिन्छु। मेरो अर्डर आउँदैछ यतिखेर पनि हेर्नु न, टिङ टिङ गर्दैछ।
यस्तै छ हौ साथीहरू। हजुरहरूले जुन देख्दै हुनुहुन्छ नि अनुप अहिले यति दुःख गर्दै हुनुहुन्छ, सायद पहिल्यै पनि दुःख गर्नुभएको भए हामी यतिखेर अलिकति झन् लाइफमा धेरै कुराहरू छिटो परिवर्तन हुन्थ्यो होला। तर अनुप चाहिँ कामै गर्नु नमान्ने क्या साथीहरू पहिलादेखि नै। अब सानैदेखि अब मम्मी ड्याडीहरूले पनि दुःख दिनु भएन उसलाई, अनि त्यही भएर कामै गर्नु नमान्ने होइन, अनि ऊ कन्टिन्यू नदिने क्या कामलाई। अनि अब हुन त दिमाग बुद्धि आउनका लागि पनि समय पर्खिनु पर्दो रहेछ क्या हरेक कुरा। अब अहिले चाहिँ उसले चाहिँ मलाई गाइड गर्छ क्या साथीहरू, उल्टो भएको छ क्या अहिले। उसले चाहिँ मलाई गाइड गर्छ अहिले चाहिँ, मैले उसलाई गाइड गर्ने होइन, उसले चाहिँ मलाई अहिले गाइड गर्छ क्या। धन्न पर्खेछु, खुसी लाग्छ होइन, जे कुरा हो राम्रो कुरा मैले पर्खेछु भन्ने हुन्छ क्या साथीहरू। कहिलेकाहीँ एक्लै एक्लै बस्दाखेरि पनि मनमा कति कुराहरू खेल्छ क्या, अनि कस्तो मान्छेलाई मैले कस्तो बनाएँ भन्ने हुन्छ क्या मनमा पनि। अनि कस्तो आफूलाई आफूलाई कस्तो गर्व लाग्छ क्या, हुन्छ नि बुढीमा हुने सायद यही नै होला प्रतीक्षा गरेको फल मिठो हुन्छ भन्ने उखान छ नि, हो त्यो चाहिँ मेरो लाइफमा यही भएको होला भन्ने लाग्छ क्या साथीहरू। अनि यो चाहिँ मेरो भोगाइ है। अनि सानो उमेरमा धेरै दुःख पाइयो क्या साथीहरू। एउटा कुरा चाहिँ साथीहरू, बुढाबुढी चाहिँ यहाँ साथमा छौँ र जति दुःख गरे पनि दुःख गरेको जस्तो नहुने क्या है। बुढालाई फोन गर्छु ल, कति बजेछ भने अघि मैले काम गर्दा कति बजेको थियो साथीहरू, अहिले टक्क 1:06 भएछ। राम, मेरो वाट्सएपको म्यासेज हेर्नु, यसरी अर्डर टिप्नुपर्छ मैले रातभरि। अहिले वाट्सएपको म्यासेज कति आएको छ, अहिले भर्खर सकिसकेको, अहिले भर्खर 475वटा, 400 कति आएको छ, 409वटा आएको छ म्यासेज। अहिले भर्खर सबै सकेर मैले सुत्न आँटेको, सुत्न त कहाँ पाइयो र। यो चाहिँ हाम्रो बाहिरको अर्डर हुन्छ क्या साथीहरू, त्यही भएर मरिहत्ते गर्नुपर्छ। किनभने विदेशमा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ टाइम हुँदैन क्या, अनि टक्क उहाँहरूले कल गरेको बेलामा चाहिँ रिसिभ गर्नुपर्ने हुन्छ क्या, हाम्रो टाइममा चाहिँ हुँदैन, उहाँहरूको टाइममा हामीले अर्डर टिप्नुपर्ने हुन्छ क्या। गरेर थाकेर अब हामी पो हाम्रो घर हो आज छोडिदिउँ यहाँ गर्नु, विदेशमा त त्यस्तो हुँदैन नि साथीभाइहरू, नगए पनि हुन्छ नि साथीभाइहरूको देखेर दिदीबहिनीहरूको देखेर नै मैले भोगिसकेको छु जस्तो लाग्छ क्या। धन्न आफ्नो ठाउँमा आफ्नो देशमा सानोतिनो केही गरेर बसेर फ्यामिलीसँग बसेर हो त्यही नै जति दुःख गरे पनि त्यही सम्झेर नै म भाग्यमानी सोच्छु क्या साथीहरू। विदेशमा बिचरा दाजुभाइ दिदीबहिनीहरूले होइन कति गरिराख्नु भएको छ क्या दुःख, कति धेरै गरिराख्नु भएको छ फ्यामिलीको लागि होइन। अनि 3 वर्षमा 2 वर्षमा आउनुहुन्छ होइन विदेशबाट, 3 वर्ष 2 वर्षसम्म क्या साथीहरू कसरी परिवार छोडेर त्यो सम्झिनै सक्दिनँ क्या, पल पल घडी घडीमा हुन्छ नि कति मिस हुन्छ क्या बुढाबुढीमा छोराछोरीमा होइन। त्यसरी टाढेर जानुपर्छ, किनभने हाम्रो नेपालमा त्यति साह्रो केही नै छैन क्या, फ्यामिली पालिने नै छैन क्या, खानेकुरा महँगी छ, आफ्नो स्यालेरी चाहिँ कम छ, कहाँबाट हुन्छ त साथीहरू। यहाँ नर्मली खर्च हाम्रो परिवारको पनि 50,000 जति त हुन्छ नि होइन, नर्मली खर्च त 50,000 जति त हुन्छ क्या साथीहरू। अनि नेपालमा 50,000को स्यालेरी पाउँछ, हद्दै दियो भने पनि तपाईँको ब्याचलर पढ्ने मान्छेहरूको पनि स्यालेरी मैले यसरी सोद्धाखेरि पनि 35,000 30,000 हुन्छ होला क्या, कुनै अब त्यति चाहिँ मलाई थाहा छैन, अब त्योभन्दा पनि बेसी बेसी हुनु ठुलो पनि अब पदको हुनसक्छ, तर त्यतिमा त कहाँ हुन्छ भन्नु त। नर्मली घर खर्च पनि 50,000 लाग्छ क्या, कति महँगी छ। तर आफ्नो घर हुँदाखेरि चाहिँ अलिकति पनि कम हुन्छ होला होइन, तर अब भाडामा बसेपछि सबैको त घर हुँदैन नि त होइन, कति दुःख गर्नुपर्छ, कति के गर्नुपर्छ। त्यो विदेशको दाजुभाइ दिदीबहिनीलाई सम्झिन्छु नि, मलाई कस्तो बकार्नु फुटेर आउँछ साथीहरू। म त कस्तो हुन्छ नि, मेरो बुढालाई पनि मैले अघि खानाको उयो मेरो बुढालाई पनि मैले विदेश पठाएको होइन साथीहरू, नपठाएको होइन। बुढा कुवेत जानुभएको नि त, कतार हो कि कुवेत हो जानुभएको थियो नि त।
मेरो बुढाले त मलाई त कम्ती आश देखाएर म तिम्रो लागि सबै कुरा गरिदिन्छु भनेर गयो गयो कि त्यहाँपछि त के को बस्छ, बसेन। एक महिना जति बस्नुभयो होला अनि आउनु लास्टै दुःख दिने है मेरो बुढाले चाहिँ। त्यहाँपछि त अहिले सोच्छु क्या साथीहरू, विदेशबाट कति धेरै दिदीबहिनीहरूले म नेपाल आएको बेला म तपाईँहरूको अचार खान्छु, मलाई कस्तो नेपाल आएपछि मलाई यस्तो हुन्छ नि, कतिजना त अब मसँग मजाले साथी जस्तो भएर बोल्नुहुन्छ क्या, कति धेरै याद आउँछ घरको परिवारको तपाईँहरूको फ्यामिली देखेर कति धेरै मलाई रुन मन लाग्छ भन्नुहुन्छ क्या। प्रायः जस्तो दाजुभाइहरूले कल गर्नुहुन्छ हौ मलाई, अनुप यस्तो केयरिङ लभिङ छ नि त, अनि त्यही भएर उहाँहरूलाई कति धेरै मिस हुँदो रहेछ क्या आफ्नो बुढीलाई। म पनि यसरी नै बुढीलाई सरप्राइज दिन्छु, यसरी नै माया गर्छु भन्ने लाग्दो रहेछ कि क्या हो होइन दाजुभाइहरूलाई। हाम्रो परिवारलाई चाहिँ प्रायः जस्तो हाम्रो दाजुभाइहरूले धेरै मन पराइदिनुहुन्छ क्या, हुन्छ नि कति कल गरेर भन्नुहुन्छ माया बहिनी माया दिदी भन्नुहुन्छ होइन, तपाईँहरूको फ्यामिली कति धेरै मनपर्छ भन्नुहुन्छ। त्यतिसम्म मनमा बस्नु त मेरो भाग्य नै हो साथीहरू, हो कि होइन भन्नु त। त्यति चाहिँ मनमा बस्न मैले पैसा त जो कोहीले कमाउँछ जस्तो छ आफ्नो त्यही तरिकाले लिन्छ, तर मान्छे कमाउनु चाहिँ एकदम ठुलो नसिब लिएरै आउनुपर्छ क्या साथीहरू। यो कलियुगमा चाहिँ क्या मान्छे कमाउन सकिँदैन क्या साथीहरू। मैले यस्तो अरबपति धनीहरू पनि देखेको छु कि उहाँहरूसँग खै फोटो खिच्न आउँदैन त, यो पैसावाला हो आइज मसँग फोटो खिच भन्दैन। हामी मुला केही छैन र पनि काहीँ बाटोमा गयो भने माया दिदी आउनु न फोटो खिच्नु न, फोटो खिचौँ न, भेना आउनु फोटो खिचौँ न, भाइ फोटो खिचौँ न, दिदी फोटो खिचौँ, बहिनी फोटो खिचौँ भन्दाखेरि कस्तो गर्व लाग्छ आफूलाई भन्नु त। हो यही हो क्या मान्छेको सबैभन्दा ठुलो सम्पत्ति भनेको इज्जत हो क्या। जहाँ पनि जतासुकै जाउँ चिनेको दाजुभाइ दिदीबहिनीहरूले बोलाउनुहुन्छ, त्यही नै खुसी लाग्छ मलाई। अब बुढालाई बोलाउँछु र के भन्नुहुन्छ, आउनुहुन्छ कि हुन्न, खाना लिएर वहीँ जानुपर्ने हो कि। हेलो,
हजुर।
खाना एकछिन बन्द गरेर खाना खान आउन, यहीँ नानी फेरि उठ्छ होला।
ल ल, म आएँ।
ल आउनुहुन्छ अरे। ल साथीहरू, अब भोलि फेरि भ्लग गर्छु। यो मेरो त भ्लग त यस्तो त जिन्दगी पनि भएको थिएन, 3-4 दिनकै भ्लग भइसक्यो। जे हुन्छ इन्जोय गर्नु होला। अनि धेरै माया हजुरहरूलाई, एकदमै धेरै सपोर्ट गर्नुभएको छ। विदेशमा बस्नु भएर पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ सबैजना मेरो दाजुभाइ दिदीबहिनीहरूले। धेरै जस्तो चाहिँ दुबई, साउदी, कतारबाट चाहिँ एकदमै धेरै कल म्यासेजहरू आउँछ होइन। अनि अनायालाई धेरै मिस गर्नुहुन्छ सबैजनाले, एकदमै धेरै thank you so much. हजुरहरूले यति धेरै माया गर्नुहुन्छ। मेरो प्रिन्सेस, दुईवटा प्रिन्सेसलाई चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ। अनि भोलि चाहिँ म उठ्छु अनि त्यसपछि फेरि प्याकिङ गर्नुपर्ने छ। अब हामी खाना खाएर सुत्नुपर्ने हुन्छ। म चाहिँ अनुप चाहिँ अब 3 बजीसम्म अचार बनाउनुहुन्छ होला।